के गर्नु भन्दाखेरि यो दुईटा किताब छ। यो हामी यो यहाँको नगरपालिकाले बनाएको कानुनी किताब हो। यो चाहिँ नि सङ्घीय सरकारले बनाएर संसदले अनुमोदन गरेर दिएको कानुन हो। यो दुईटामा यो कानुन आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकाले नगर कार्यपालिका नगर सञ्चालन गर्ने बनाएको कानुन हो। यो कानुनमा कतिपयका चाहिँ डिफेक्टहरू छन्। यो ऐनसँग बाजेका कानुनहरू चाहिँ स्वतः खारेज हुन्छन् कि। तर यो देखाएर उहाँको चाहिँ अब गलत मतलब गैर कानुनी कुरालाई पनि कानुनी सल्लाहकारले गलत ढङ्गले ब्रिफिङ गरिदिनु भएको छ। यो ऐनले के भन्छ भन्दाखेरि उपप्रमुखले के गर्नुपर्छ भन्दाखेरि योजना तथा कार्यक्रमको अनुगमन तथा सुपेषण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने भनेर यसले बकैदा ल्याएछ। हामी तिनजना जनप्रतिनिधि भएको चाहिँ अनुगमन समिति छ, त्यसले अनुगमन गर्दै त्यो प्रतिवेदन पेशेको आधारबाट बिल भुक्तानी हुने हो। अब चोरबाट कहाँ देखाइदिनु भयो भन्दा गलत, यो चाहिँ गलत होइन। संविधानसँग माथिल्लो कानुनसँग संविधानसँग बाजे कानुन त स्वतः खारेज हुन्छ नि त। यो त तल बनाएको हेर्नुहोस्, नियमावली हेर्नुहोस्, नियमावली ऐन पनि होइन, नियमावली के। त्यो यो स्तरबाट चाहिँ कहिलेकाहीँ गलत कुरालाई प्रश्रय दिने अब आफ्नै बाटो पनि उहाँले नियुक्ति गरेको कानुनी सल्लाहकार हेर्नुहोस् एक त्यो ढङ्गले ब्रिफिङ गर्दै गर्दै सुन्नमा आयो। अर्को कुरो, अब तपाईँ यस्तै कुरा गर्नुहुन्छ भने उहाँले गैर बजेटरी शीर्षकको बजेटहरू अहिले पनि 5-10 वटा जति योजनाहरू उहाँले जबरजस्त रूपमा सम्झौता नगरी कार्यान्वयन गरिसक्नु भएको छ। उहाँले कता कता दिनुभएको छ। त्यो नगरपालिकाको बजेट किताबमा नभएको कुरा यहाँ सुशासन छ भन्नुहोस्। अब हामीले कति रोक्नु, हामीले कति छेक्नु, हामी त त्यसो गर्न सक्दैनौँ। हेर्नुहोस्, यो स्थिति रहेको कुरा तपाईँलाई जानकारी गराउँछु। यो अहिले धेरै मैले एक्सपोज गरिनँ, यो मसँग छ। यो योजनाहरू पनि जो नगर प्रमुखज्यूले आफ्नो ढङ्गले चाहिँ गरेको कुरा, बजेट किताबमा नभएको कुरा होइन, उहाँले चाहिँ गर्नुभयो भने यसलाई अनुगमन गरिने छैन भन्ने बेहोरामा जानकारी गर्न चाहन्छु। अर्को कुरो, यो विषयलाई लिएर ट्रोल बनाइयो होइन, ट्रोल बनाइयो। यहाँ भुक्तानी भएको छ छैन हामीलाई थाहा छैन, लिए लिएन थाहा छैन, लिन हुन्छ हुँदैन मलाई थाहा छैन होइन। यो कुरो प्रक्रियामा नगरी यसको बारेमा चर्चा नगर्ने। अब अर्को यो बेसार फ्याक्ट्रीतिर हेर्नुहोस् त, बेसार फ्याक्ट्रीतिर यो गरेको चाहिँ के हो, यो लिएको कि नलिएको, यसको पछाडिपट्टि के ल्याएको छ हेर्नुहोस् त। यहाँ हेर्नुहोस्, डोर हाजिरी भएर यसरी पैसा लिएको भन्ने देखिन्छ, यो कागजले पैसा लिएको भनेर देखिन्छ। हेर्नुहोस्, बेसार फ्याक्ट्री साबुन उद्योगमा हेर्नुहोस्, त्यहाँ श्रमदान गरेको भन्ने हल्ला गरेको हामीले सुनेको हो, केही पैसा हामीले लगाएको थियौँ भनेर सुनेको। बेसार यो के हो यो हेर्नुहोस्, यो यहाँ कतापट्टि साइन छ कि छैन तपाईँले हेरिराख्नुहोस्। यो साइन छ यहाँ छ कुनै त्यस्तो चाहिँ के लेखेको छ, बगैँचा लिएको भन्ने देखिन्छ। लिएको होला उहाँहरूले, यहाँ काम गर्नेले पैसा पायो होला, यहाँ श्रमदानले पैसा पायो होला होइन। अब यस्ता कुराहरू थुप्रै कुराहरू छन्, मैले धेरै भनिनँ। हेर्नुहोस्, धेरै अब चाहिँ नि अब गैर कानुनी काम त हामीले गर्नु हुँदैन नि त, गर्नु हुँदैन हेर्नुहोस् होइन। यो त भुक्तानी भइसकेको गइसकेको, अब के केबाट गयो, उहाँले पाए पाएनन्, उहाँले यहाँ चाहिँ पाएँ भनेर लेख्नु मात्र भएको हो कि यहाँ केही छैन। हेर्नुहोस्, छ त के, यो के भन्नुहुन्छ तपाईँले? हेर्नुहोस्, हामीले अनुगमन गरेर अनुमोदन गरेको बिल हो यो होइन। यस्तो कुरा गर्न पाइन्छ बाहिर?
यसको निकासा भइसक्यो।
यो त योजना कम्प्लिटै भएर कति साल यहाँ सुन्नु त, यो सम्झौता भएको कहिले 2000 एकछिन ल म तपाईँलाई सुनाउँछु। 2080 साल 6 महिना 11 गतेको एउटा भयो, देखाएँ मैले होइन। सुन्नुभयो नि, यो कुनको भन्दाखेरि मैले साबुन फ्याक्ट्रीमा आधार हानेको कुरा भयो होइन। अब अर्को यो 2079 10 महिना 11 गते, यो भनेको चाहिँ आयोजनाको नाम भनेको श्री बेसार फ्याक्ट्री हो, बेसार फ्याक्ट्री हो नि त। अनि यो चाहिँ के हो त, यो के, यो चाहिँ नि लाटाको धोती हो त, यो त होइन नि त। हेर्नुहोस् त, अनि भन्नु कि नभन्नु, मैले सुनाउनु कि नसुनाउनु, मैले पैसा लिएको होइन लिएको होइन भन्दै चाहिँ आउनु पऱ्यो। अब पैसा लिएको भने लिएको, यो अरू पनि छ नि त, यो डोराहरू त थुप्रै छ नि त त्यहाँ त। अनि उपप्रमुखलाई तथा नाम गाली गर्ने, मैले कुनै अरू चाहिँ उहाँले स्वतन्त्र ढङ्गले नगरपालिकासँग नजोडिएका श्रमदानबाट बनिएका, उहाँले लगानी गरेका, पैसा आएका, लगानी गरेका, नाचेका, गाएका, ढुङ्गा बोकेका, अरू कुरा मेरो कुनै कम्प्लेन आपत्ति विमति छैन। हेर्नुहोस्, उहाँलाई सम्मान छ, किनभने नगर सम्पत्ति जोडिएको कुरा हो। अब नगर सरकारसँग जोडिएका योजनामा भएका कुरा त मैले त भन्ने होला नि त खोजेँ। तर यो प्रक्रियामा चाहिँ यो त प्रक्रियासम्म ढङ्गले आएको कुरालाई चाहिँ हामीले स्वीकार्यौँ, तर डोर हाजिरीमा यहाँ पैसा लिएको भन्ने देखिन्छ। कोही मिस्त्री भएर ल्याएको छ, कोही ज्यामी भएर ल्याएको छ, यो छ। अर्को कुरो, यो चाहिँ किन त्यसो भएन होला त्यसो भने भन्दाखेरि यो त नियमभन्दा बाहिर योजना चाहिँ गैर बजेट गरेपछि त कसरी गर्ने, यो त अनुगमन नगरेको।
त्यो त सम्झौता भएर गरेको छ नि त्यो बकाइदा। यो त म आफूलाई थाहा छ, सम्झौता भएको थाहा छ, हेरेको छ, लिम गरेको छ। तर यो चाहिँ सम्झौता भएको त जबरजस्ती नगर प्रमुखले थर्काएर हप्काएर गरेको सम्झौता हो नि त्यो। तर त्योभन्दा अगाडि तपाईँकै युट्युबहरूको साथीहरूको हेर्नु होला, त्यो चाहिँ नि आयोजना कहिले सुरु भएको हो र कहिले सकेको, अनि त्यस पछाडि सम्झौता कहिले भएको त हेर्न सक्नुहुन्छ त। अघि नगर प्रमुखजीले पढ्नुभयो, अहिले त भनिराख्नुपर्छ, अरू थुप्रै पनि निक्लिन्छ यस्तो छ नगरपालिकाभित्र। म यति कुरा पत्रकार साथीहरूलाई जानकारी गराएँ। तपाईँहरूको के प्रश्न छ भने प्रश्न गर्नुहोला, म यही जानकारी गराउँ।
उपमेयरज्यू, अब यो 16को यो तटबन्ध निर्माणको जुन अहिले यो फाइल हेर्नुभयो होइन, यसको निकासा चाहिँ अब नहुने,
यसको निकासा हुने नहुने प्रश्न भएन। त्यो योजना नगरपालिकाको बजेट किताबभित्र नरहेको, अनि अर्को कुरो त्यो बजेट चाहिँ श्रमदानबाट श्रमदाताले बनाइएको, पहिले नै बनाइसकिएको, त्यसलाई हामीले युट्युबबाट हेरेको, वडा अध्यक्षको 16 अध्यक्षले आफै ढुङ्गा पनि बोकेको, त्यो योजना सकिसकेपछि त्यसलाई वैधानिक प्रक्रियामा लैजाउँ भनेर चाहिँ नि दबाब सिर्जना गरेर केही कागजातहरू बनाएर अगाडि बढाउन खोजिएको, त्यो देखिदेखि हामीले अनुगमन नगरेको। अब गैर कानुनी काम त गर्नु भएन नि त
यस्ता खालको योजनाहरू अहिले कति चलिरहेछन्, कतिवटा
हामीले रोकिरहेको छौँ। म त मान्दिनँ छु, अहिले 4-5 वटा छन् होइन।
अघि देखाउँदै नि त, कतिवटा 4-5 त्यो शीर्षक भन्न मिल्छ?
अब यो चाहिँ हुँदैन, अहिले नगरौँ, पछि दिन अब प्रेसर, अब यो भुक्तानीको निम्ति यसरी आउन थालेपछि तपाईँहरूलाई थाहा हुन्छ यो।
उपमेयरज्यू, एउटा क्वेसन राख्नु पऱ्यो।
हजुर,
यो उपभोक्ता समितिको विषयमा पनि कुरा उठेको थियो होइन, अहिले उठिरहेको छ यो उपभोक्ता समिति चाहिँ बाहिरको मान्छे राखेर बनाएको के भन।
पाउँदैन पाउँदैन।
अनि तपाईँले योभन्दा अगाडि गरिएको अघिको किन भुक्तानी गर्नुभयो, किन अनुगमन गर्नुभयो त्यसो भए?
कुन चाहिँ भन्नुभयो तपाईँले?
यो जस्तो उपभोक्ता समिति बाहिरको मान्छे राखेर गरिएको हो, यो चाहिँ किन मैले उपभोक्ता समिति मात्रै यो चाहिँ किन भयो?
यो सुन्नु हो, यो सुन्नु, यो दुईवटा कुरा त तपाईँलाई अलिकति यो कुरो मुख्य कुरै उठाउनु भयो कि नगर प्रमुखज्यूले उपभोक्ता समिति गठन गर्दाखेरि आज मात्रै होइन, हिजोदेखि नै गलत ढङ्गले प्रेसर दिँदै उहाँले गोजीबाट निकाल्दै उपभोक्ता समिति गठन गर्दै आएको सही साँचो हो। त्यही कारणले गर्दाखेरि कतिपय डोर हाजिरहरू बाहिर नआएका हुन् कि त्यतिखेर भन्ने अहिले पनि छ मान्छेलाई। अब हामीले इन्टरनल कुराहरूलाई कानुनसम्म ढङ्गले गराएर लैजानेको निम्ति त्यहाँ अब टिमै र अघि भनौँ न यत्रो कुरा यत्रो खडा हुने, यत्रो फाइलै खडा हुने गरी प्रेसर क्रिएट गर्न सक्नु भएको कति ठुलो तागत होला।
म त्यही आउनु खोजेको।
उहाँसँग युट्युब छ, उहाँलाई भाइरल बनाउने उहाँसँग चाहिँ तागत छ, अनि डरले बनाइदिने, थरर कामदै बनाइदिने होइन, त्यो पनि भयो। यो यसमा हामी सबैको सीमा कमजोरी छ, त्यो पनि गलत हो, त्यो चाहिँ गलत होइन।
भनेपछि त्यो अगाडि चाहिँ उपभोक्ता समिति स्थानीय बन्नुपर्छ, बाहिरको बन्दा तपाईँले गरेको त्यो तपाईँले कमजोरी गर्नुभएको हो त्यो।
त्यो होइन, यो मात्र होइन नि त, सुन सुन, त्यो त हामी सबैको कमजोरी हो। त्यो मैले पनि यसलाई स्वीकार्नु पर्छ कि कहिलेको कुरा उहाँले गोजीबाट निकालिदिनु भएको छ त, सोध्नु न त्यतिखेर पनि, अहिले पनि। तर पनि त्यो त्यतिखेर चाहिँ वडा अध्यक्षहरूले त्यो उपभोक्ता समिति बनाउने कुरा, उपभोक्तालाई समिति अनुमोदन गराउने कुरा चाहिँ वडा समितिको हो क्या त्यो होइन। त्यसलाई जस्तै 20मा 4मा 5मा जुनसुकै वडामा पनि त्यो उपभोक्ता समिति गठन गर्ने राइट चाहिँ उनीहरूलाई हुन्छ, उहाँहरूको सिफारिसको आधारबाट उपभोक्ता समिति गठन हुन्छ। त उपभोक्ता समिति गठन गर्दा सम्बन्धित ठाउँकै लाभग्राही हुनुपर्छ भन्ने कानुनमा प्रष्ट व्यवस्था छ। अब मैले सुनेको अब दिन यही स्वर यो पनि होइन, त्यो मात्र होइन नि त, सुन्नु न, डिफल्ट दुईवटा कुरा हुन्छ।
तर त्यो नहुँदा पनि तपाईँले योजना त पास गरिदिनु भयो नि त, अनुमोदन गरिदिनु भयो अगाडि त।
सम्झौता भएपछि गरेका कुराहरूलाई हामीले अनुमोदन गरिदिनुपर्छ, सम्झौता भएपछि त्यो चाहिँ कानुन होइन, त्यो कानुन विपरीत भन्दा पनि वडाबाट सिफारिस गरेर आयो नि त होइन।
भनेपछि कानुन विपरीत भयो भने गरिदिने होइन भनेको तपाईँले त ऐन कानुन पनि होइन नि त, वडाबाट सिफारिस भनेको तपाईँ आफैले भन्दै उपभोक्ता समिति त्यही हुनुपर्छ भन्नुभएछ।
त्यहाँका जस्तै मैले होइन त्यो सुन्नु न सन्तोषजी, अर्को कुरो तपाईँले भन्नुभयो नि हामीले केही कमजोरी गरेका छौँ, यसमा विमति भएन, तर त्यो टोटल प्रक्रिया नै फेलर हुने गरेको त हामीले गरेको होइन नि त होइन। वडाले सिफारिस एउटा चाहिँ वडा एउटा वडाको पनि क्लज हुन्छ के हो, त्यो अनुसार हामी आउँछौँ। अनि अहिले भएको सोह्रको त वडा अध्यक्षको जिम्मा पनि उहाँले लिनुभयो, समिति बनाउने कुरा, अनुगमन गर्ने के अरे सार्वजनिक परीक्षण गर्ने पनि उहाँले जिम्मा लिनुभयो होइन। अझ हुँदा हुँदा योजना अनुगमनको चाहिँ यो चाहिँ ऐनको कुरालाई लात मारेर तल आफ्नो अनुकूलताको कानुन अनि आफ्नो अनुकूलताको कानुनी सल्लाहकारले दिएको कुरालाई गर्न खोज्दै हुनुहुन्छ, यो हुँदै हुँदैन। र अरू
उपमेयरज्यू, यो जुन खालको अहिले इस्यु उठिरहेछ नि, अघि तपाईँले भन्नुभयो विगतमा पनि केही कमजोरीहरू भएको छ होइन। विगतका आर्थिक वर्षहरूमा पनि कामहरू कतिपय कामहरू त यसरी नै पनि हुन्थे कि कतिपय कामहरू हुन्थ्यो होला।
छैन छैन, त्यो होइन, हामीलाई त्यो सम्झौता सुनौ, त्यो चाहिँ हामी अलिकति म रोहितजीलाई भन्छु, सम्झौता नभइकन गरिएका कुनै पनि योजनाहरू हामीले अनुगमन गरेका छैनौँ विगतमा पनि।
होइन, मैले
यो कुरा चाहिँ क्लियर प्रष्ट हुन होला होइन।
होइन,
सम्झौता भएपछि हामीले गर्नुपर्छ, तर हामीले थाहा पाएर यो चाहिँ थाहा पाइ पनि नगर्नु भन्दा भन्दा पनि गरेको हो नि त। हामीले त थाहा पाएपछि हामी त गर्दैनथ्यौँ होइन। यो चाहिँ यो जुन जुन योजना चाहिँ साबुन उद्योग थाहा भयो हामीलाई, बेसार उद्योग हामीलाई थाहा भयो, श्रम समितिमा अरू थुप्रै भुक्तानी भएको छन् सम्झौता भएकाहरू के सम्झौता भएको प्रक्रिया अहिले अब एउटा दुईवटा प्रक्रियाहरू मिस गरे पनि वडाको सिफारिस आएपछि गर्ने कुराहरू गर्दै आएको यस्तै यस्तै वडा थुप्रै छन् के। श्रम संस्कृति पार्कभित्र पनि हामीले काम गरेका छौँ नि त नगरपालिकाले होइन, त्यो पनि त देखाउनु पर्ने होला नि। अब म के भन्दैछु भने त्यहाँभित्र भएका कामकोहरू पनि अब तपाईँहरूले बिस्तारै जानकारी पाउनुहुन्छ। अब त्यहाँनिर चाहिँ पैसा कसरी लिएको थियो भन्ने कुरा हुनुहुन्छ।
अघि यही सन्दर्भमा यही कुरोमा चाहिँ मेयरको के भनाइरहेको थियो भने त्यो चाहिँ विपद भएको हुनाले तत्काल गर्नु परेको थियो होइन।
विपद भनेको कहिले आएको थियो भन्नु न।
होइन,
त्यो विपद भनेको त सुन्नु न, एउटा भ्रम चाहिँ अब नपरोस्। धरान 16 को जाली नगर प्रमुखज्यूले श्रमदाताहरू उपस्थित गराएर वडा नम्बर 16 को अध्यक्ष समेत उपस्थित भएर त्यो समाधान भएको हो। तपाईँहरूको युट्युब च्यानलमा हेर्नुहोला कति गतेदेखि त्यो कति गतेसम्म काम भएको हो भनेर, अनि सम्झौता चाहिँ कति गते गरिएको छ भन्ने कुरा पनि अघि नगर प्रमुखज्यूको त्यो यो सम्झौता किताबमा गएर उहाँले दिएको किताबमा हेर्नुहोला अनि थाहा हुनेछ। त्यसले गर्दाखेरि काम सकेर सकिएको कामलाई अनुदान गराउनु भनेको चाहिँ भ्रष्टाचार गर्नु हो, गैर कानुनी काम हो।
भनेपछि यो इस्यु चाहिँ त्यो डेटको र सम्झौता अगाडि नै भएको इस्यु हो कि
डेट होइन, यो सबै सुन्नु, यो चाहिँ के भन्दा सबै योजनाहरू धरान उपमहानगरपालिकाका सबै योजनाहरू कार्यक्रमहरू गर्ने भनिसके सरकारले गर्ने योजनाहरू सबैभन्दा पहिले सम्झौता हुन्छ अनि कानुनको प्रक्रिया अगाडि बढ्छ। भइसकेको कार्यक्रमलाई अनुमोदन गराउनु भनेको भ्रष्टाचार गर्नु हो, गैर कानुनी काम गर्नु हो। त्यो कुरा देखिदेखि म चाहिँ गर्दिनँ, हामी चाहिँ गर्दैनौँ, गर्न मिल्दैन, त्यो कानुनले परिकल्पना गरेको छैन।
तपाईँको आपत्तिको कुरा चाहिँ यो होइन होइन आपत भनेको आपत्तिको कुरो चाहिँ यो चाहिँ सम्झौताभन्दा अगाडि नै गरिएको कार्यक्रम, मतलब योजना भएकोलाई तपाईँको मैले भनेको चाहिँ आपत्ति त्यसमा हो कि यो डोर हाजिरमा चाहिँ हो भन्नु खोजेको क्या?
आपदमा हुनसक्छ, आपदमा हुन सक्छ, सुन, आपतकालीन लाई अनुमोदन गराउन खोजियो, दोहोऱ्याइ यो प्रक्रियामै आपत्ति हो। प्रक्रिया त्यसरी हुँदैन नि। मैले चाहिँ मानिलिउँ यो बाटो मैले बनाउनु पर्ने भयो, उपभोक्ताको माग आयो, यो बाटो बनाउन मैले पहिलो आउनु के भन्नुपर्छ भन्दाखेरि नगरपालिकामा त्यो बजेट छ कि छैन, बजेटको सुनिश्चितता हुनु पर्यो। अनि बजेटको सुनिश्चितता भएपछि त्यो काम गर्नको निम्ति लागत इस्टिमेट गर्नको निम्ति इन्जिनियर पठाउनु पर्यो। इन्जिनियरले त्यहाँनिर इस्टिमेट गर्छ र कति निस्किन्छ त्यो बमोजिम काम गर्नको निम्ति सकिने बेहोरा जानकारी गराएर उपभोक्ता समितिसँग सम्झौता गरेर कार्यक्रम लन्च गर्नुपर्छ र त्यो लन्च भएको कार्यक्रम नियमित हामीले हेर्नुपर्छ। अघि मैले बाटो अनुगमन गर्न गएँ नि, त्यो हेर्नुहोस् हुँदैछ कि छैन, गुणस्तरीय भयो कि भएन हेर्ने, अनि हेरेर भोलि पर्सि रकम निकासीमा चाहिँ त्यो प्रतिवेदन, हाम्रो प्रतिवेदन हुन्छ, यस्तै प्रतिवेदन हुन्छ होइन, त्यो प्रतिवेदन यही त हो नि प्रतिवेदन, यस्तै ठ्याक्कै यसरी प्रतिवेदन उठ्छ, यस्तो हुन्छ, फाइल उठ्छ होइन। यहाँ चाहिँ पछि अब मेयर साहबले थपेको फाइल अलिअलि छ, तर हाम्रो चाहिँ यत्रो हुँदैन, हाम्रो चाहिँ यतिबाटै एन्डिङ हुन्छ। यहाँ बिग्रेको चाहिँ कहाँ भने यहाँबाट यहाँदेखि यताको मात्रै हाम्रो फाइल हुन्छ, सबै यो बिलहरू आउँछन्, यो हुन्छ हाम्रो अनुगमन समिति, अब यहाँ एउटा हाम्रो अनुगमन प्रतिवेदन हुन्छ एउटा, अनि त्यसपछि एउटा वडाध्यक्षको चाहिँ के अरे चाहिँ शारीरिक परीक्षण हुन्छ, अनि बिलहरू हुन्छन्, यी हुन्छन्, यी हुन्छन्, यी हुन्छन्, अनि त्यो हुन्छ। तर थप यसरी गाँसिएपछि चाहिँ त्यो त मिलेन, मिल्दैन। त्यो
अघि तपाईँले भन्दै हुन्थ्यो नि त्यो बेसार र साबुनको पनि त्यसरी नै डोर हाजिर गरेको छ।
प्रक्रिया पुरा आएर गरिरहेको छ, पैसा लिए लिएन थाहा छैन उहाँहरूले होइन, पैसाले अब।
ए तर त्यो
तर यो कागजले के भन्छ भने यो कागजले चाहिँ यहाँ माथि टाउकोमा लेखेको हेर्नु न, रकम बुझिदिनेको सही भनेको के हो, सही छ। अब यहाँ मुनिपट्टि कैफियत केही छ त भन्नु न, सुन्नु न, यहाँ कैफियतमा पैसा नलिएको भनेर ल्याएको छ त।
त्यो चाहिँ त्यो होइन, त्यसको मैले भन्नु खोजेको चाहिँ होइन, त्यो कैफियतमा
यहाँ सुन्नु मैले भने अर्को कुरो मिस्त्री भनेको छ होइन, ज्यामी भनेको छ, धेरै ज्यामी भनेको छ, यहाँबाट साइन हानेको छ, कहीँ अब गरिरहेको छ, पैसा देखिन्छ। र यतापट्टि कैफियत केही छ त?
यसको चाहिँ जस्तो उपभोक्ता समितिको चाहिँ सहभागिताको कति छ त्यो पनि भनिदिनु त एकचोटि।
सबै छ। यहाँ एउटामा 3 लाख छ, एउटामा सुन्नु, एउटामा 3 लाख लिएको देखिन्छ, एउटामा 1,33,000हरूको कुराहरू यस्तोहरू छन्।
त्यो अन्तर्गतको कति हो त?
अब त्यो लिएकै, अब यसमा चाहिँ यो कागजले, यो योजनाको कागजले के भन्छ भने लिएको देखिन्छ, तर उहाँले लिनुभयो लिनु भएन उहाँले जान्नुहुन्छ।
होइन, टोटल मैले
त्यो
होइन, मैले भन्नु खोजेको त्यो त उपभोक्ताको सहभागिताको कुरो होला नि त,
समाधानको कुरा छ नि त यहाँ त, त्यही भनेर त आउँछ त, भोगे त्यही त हो त,
जस्तो उपयोगी अलिकति मैले यहाँ नबुझेको यसमा लोजिकै क्वेसन हो, सुन्नु न।
होइन?
जस्तो यो श्रमदान त
समाधान भएर आउँछ
तपाईँहरूले
उपभोक्ताले बिहोर्ने भनेको त उपभोक्ताले उठाएर तिर्ने हो, नगरपालिकाले तिर्ने हो त होइन नि त।
होइन,
होइन, त्यो त उपभोक्ताले उठाएर तिर्छन् या श्रमदान गर्छन्, जे गरे गर्ने होइन।
लिएको देखिन्छ नि त यहाँ त। अहिले हामीले त एकमुष्ट सुन, जस्तै अहिले मैले भने धर त्यो चाहिँ थाहा छैन, हामीलाई थाहा छैन।
कोबाट लिए त पैसा भन्ने भयो जस्तो नगरपालिकाले त यो उपभोक्ताहरू गरेको कामको इक्विपमेन्टको पैसा दिने होला होइन, के छ त्यसमा?
हामीले जस्तै यो सुन्नु न, तपाईँलाई अहिले मैले भने एउटा उदाहरण दिन्छु ल। मैले हाम्रो जम्मा चाहिँ नि लागत कुल लागत 6,83,829 रुपियाँ भयो नि त। हो यो कुल लागतमा, 22,000 यस्तो गर्ने, यति यसो गर्ने, लागत साझेदारी भन्छ। हामी बाटो बनाउँदाखेरि त्यो पैसा त जम्मा गरेर गर्छौँ नि त नगरपालिकामा। हाम्रो घर अगाडि बाटो बनाउँदाखेरि पैसा जम्मा गर्दैनौँ, जम्मा भयो होला, दिनुभयो होला।
जनसहभागिता।
अब त्यो पैसा हामीले दिएको पैसा लाएर दियो कि उहाँ आफ्नै गोजीबाट दिनुभयो कि होइन, हामीले एकमुष्ट पैसा निकास गरिदिन्छ हाम्रो भागको। जस्तै माथि बाटोमा हामीले 7 लाख निकास गऱ्यौँ, 2 लाख उहाँहरूले काम म्यानेज गर्नुभयो होइन, त्यो त उहाँले जान्नुहुन्छ नि त।
जस्तो मैले नबुझेँ, जस्तो त्यो जम्मा गर्ने कुरा छ नि उपभोक्ताको, त्यो चाहिँ हामी आफै श्रमदान गरेर गर्छौँ या हामी आफै लेबर मिस्त्रीको काम हामी आफै गर्छौँ, हामी रकम जम्मा गर्दैनौँ, अरू चाहिँ गर्छौँ भन्दा के हुन्छ?
त्यो त जम्मा गर्नुपर्छ। त्यो चाहिँ अब यस्तो छ, त्यो सुन्नु न, त्यो हो त्यो कुरो त उहाँहरूले सम्झौतामै गरेको हुनु पऱ्यो नि त, त्यो त सम्झौतामै गरेको हुनु पर्ला नि त।
त्यो चाहिँ के छ, पाइन्छ पाइँदैन के छ?
त्यो सम्झौता बिनाको रकम त निकासा त हुँदैन नि।
अब होइन, उहाँहरूले एकमुष्ट योजना देखाइन्छ त्यो उमा, त्यो योजनामा एकमुष्ट धरान नगरपालिकाको तर्फबाट 80%, उपभोक्ताबाट 20%। अब त्यो कैफियत छ भने त्यो भ्रष्टाचार हो, त्यो ठगी हो, त्यो ढाँटेको, कानुनलाई छल्न पाइँदैन त्यसरी त।
होइन, मैले अरू
जस्तै 20 लाख योजना, जस्तै तपाईँ र मैले योजना बनाएँ 20 लाखको, तपाईँ उपभोक्ता आउनुभयो, म सरकार भएँ, 20 लाख योजना भने तपाईँले 5 लाख जम्मा गर्ने तपाईँको तर्फबाट, मैले 15 लाख जम्मा गर्ने, 20 लाख योजना भएपछि अब 20 लाख जम्मा भएन भने के हुन्छ? अनि 20 लाख बेगर काम गरेको वा 20 लाख पुर्याएर काम गरेको भन्नेमा के हुन्छ भन्नु त? आफै भन्नु त। मैले 15 लाख मात्रै काम गरेँ भने त्यो 20 लाख देखाउन गरेको फर्जी हो कि होइन? सुन्नु, मैले फर्जी हो कि होइन भन्नु त। अनि त्यो 20 लाखको योजना चाहिँ 20 लाखको देखाउने, अनि 15 लाखको मात्रै कानुन हुन्छ, त्यो त फर्जी हुन्छ। त्यसलाई 20 लाखै देखाउनु परेन भने त, 20 लाख त देखिनु पऱ्यो नि त काममा त।
त्यही देखाउनको लागि यो डोर हाजिर गरेको भन्ने छ नि, उताको चाहिँ पक्ष त्यो छ क्या।
देखाउन भन्दा त्यो त दिएको देखिनु पऱ्यो, दिएको देखिन्छ। अब देख्दा छन्, अब लिए उहाँले जानुहुन्छ, देखाउन मात्रै गरेको हो कि अब यहाँ यो यसमा त झन् कर्मचारी समेतको छ नामहरू,
उनीहरू चाहिँ के यही काम गर्नेहरू
कर्मचारी पनि छ, नाम भन्दिनँ म, बिचराहरूको के भन्नु, साइन गर भने होला।
यो लिएको र नलिएको भनेको आर्थिक महाशाखा थाहा हुँदैन।
अहिले भर्खरै पनि नि यही सन्दर्भमा नि सर,
त्यो हामीलाई एकमुष्ट उहाँहरूलाई पैसा जान्छ, बिल सिल सबै दिन्छन् कि हामी हाम्रो चाहिँ नगरपालिकाको उतातिर हामी दिन्छौँ।
होइन अहिले भर्खरै पनि सर त्यहाँ हामी सुरज सरलाई पनि सोध्यौँ होइन, हाम्रो के अरे योजना अधिकृतलाई पनि सोध्यौँ, यो डोर हाजिरमा चाहिँ भुक्तानी नलिने गरी अथवा लिने गरी त्यो लेखे पनि नलेखे पनि त्यो पैसा त उहाँहरूले पाउने होइन, त्यो चाहिँ उपभोक्ताको कन्ट्रिब्युसन हो त्यो, तर श्रमदानको नाम चाहिँ दिएको भन्ने कुरो छ।
हो, सुन सुन, कन्ट्रिब्युसन त हो नि त, पैसा त देखाउनु। अनि त्यो होइन, त्यो कन्ट्रिब्युसन चाहिँ देखाउनुपर्छ पर्दैन भन्नु त। सुन्नु, मैले भने नि तपाईँलाई यही प्रश्न अहिले भएको डिबेटै यही हो।
त्यही त त्यो डोर हाजिर चाहिँ कन्ट्रिब्युसन देखाएको भन्ने छ क्या उता। हो।
डोर हाजिरमा नाम पैसा लिएको भनेर लेखेको छ नि, अब लिएको होइन भने गलत हो, लिएको हो भने सही हो। अनि नलिएको मान्छेले मैले लिइनँ, मैले पैसा लिएको होइन त्यो देखाउनको लागि मात्रै गरेको भने त्यो मान्छेलाई कारवाही हुन्छ कि हुँदैन? कानुनमा कारवाही हुन्छ हुँदैन? तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँको नाममा डोर हाजिर नाम भरिएको छ, योजना 20 लाखै छ, तपाईँले 20, सुन्नु एउटा उदाहरण दिएँ, 20,000 तपाईँले पाउनु पर्नेछ, तपाईँले पाएँ भनेर लेख्नु भएको छ होइन, यहाँ त पाएँ भनेर ल्याएको छ होइन, अनि बाहिर निस्केर मैले पाएको होइन भन्नु छ भने तपाईँलाई कारवाही हुन्छ हुँदैन भन्नुहोस् त।
तर यहाँबाट निकासा पैसा
मैले अहिले प्रश्न मात्रै गरेँ, डोर हाजिरमा लेख्यो नि त, डोर हाजिरमा लेख्यो,
होइन, त्यो चाहिँ त्यही कुरा चाहिँ हो।
मैले प्रश्नै त्यही गर्छु तपाईँलाई होइन, अहिले पनि भन्छु, रोहितजीको मानिलिउँ डोर हाजिरमा मैले 20,000 पैसा लिएँ भनेर लेखेको, अनि मैले त्यो समाधानको लागि मात्र लेखेको, मैले पैसा लिएको छैन भन्यो भने तपाईँलाई कारवाही हुन्छ हुँदैन?
इस्यु चाहिँ त्यो मैले सुन्नु न,
हुन्छ हुँदैन भन्नु न। त्यसले गर्दाखेरि यो पैसा नगरपालिकाले एकमुष्ट निकास गर्छ हाम्रो भागको, उनीहरूको भागको पनि जम्मा गर्नुपर्छ। त्यो भाग चाहिँ त्यहाँदेखि कसले जालीमा लाउला, कोहीले बोक्नेमा लाउला, कोहीले उखिनेमा लाउला, तर यहाँ चाहिँ के देखिन्छ भन्दा डोर हाजिर खडा गरेर पैसा लिएको देखिन्छ। यहाँ त प्रक्रियाले त्यो देखिन्छ, अघि पनि अरू कार्यक्रममा पनि त्यो देखिन्छ। हेर्नुहोस्, लिएर त लिए भने होला, नलिए त कसरी भन्छ होला? के भन्नुहुन्छ तपाईँ?
त्यो नगरबाट निकासा चाहिँ हुँदैन भन्ने छ कि त्यहाँ योजना अधिकृतले नै त्यो भन्नुभयो भन्नु खोजेको मैले चाहिँ।
नगरबाट निकास सुन्नु न, अब अरू कुरा म जान्दिनँ कि नगरपालिकाले जम्मा 20 करोडको योजना बनायो, 5 करोड लागत साझेदारी भनेको जनताको सहयोगिता भयो। तपाईँ घर अगाडि बनाउँदाखेरि तपाईँले त्यो चाहिँ 5 करोड पैसा चाहिँ तपाईँले उठाउनुपर्छ पर्दैन? पर्छ पर्दैन? पर्छ पर्दैन भन्नु न, उठाउनुपर्छ नि त। अनि 20 करोडको योजना हुन्छ, अनि 20 करोडको योजना कानुन भएपछि अनि 15 करोडको योजना भन्न पाइन्छ? 20 करोडको भन्नु परेन, पहिले तपाईँको 20 करोड देख्यो जम्मा भएको देख्नु परेन। अनि देखाउनको लागि मात्रै साइन गराएको थियो कि लिए थाहा छैन मलाई, लिएको हुनसक्छ नलिएको हुनसक्छ, तर यो डकुमेन्टले उहाँहरूले पैसा लिएको देखिन्छ, लिए होला वा नलिएको हुनसक्छ, तर लिएको मान्छे लिन भन्यो भने उसलाई पनि कारवाही हुन्छ।
यो
यस्तो फेक बिल नगरपालिकामा पेस गर्न पाइन्छ?
तपाईँसँग भएको यो तपाईँसँग
हजुर सुन्नु न, मैले भने अहिले तपाईँले रोहितजीलाई भने कहाँको लागि पठाएँ हो यो, यहाँ मैले यहाँ साइन गर्नेले पैसा लिएको होइन भन्यो भने के हुन्छ? अब के हुन्छ भन्नु न, के हुन्छ भन्नु त?
होइन, मैले यसैमा
लिएको होला होइन, काम गरेर लिए, ज्यामी गरे, के गरे, केमा लाए होइन, त्यसलाई अन्त मान्नु हुँदैन।
यो चाहिँ तर होइन, यो जुन तपाईँसँग डकुमेन्ट छ नि सर, यसमा चाहिँ कैफियतमा त्यो लेखेको छैन है।
छैन, यसमा छैन, त्यसमा पनि थिएन मैले हेर्दा, त्यो अहिले पछि लेखेको छ कि त्यो त फोरेन्सिक टेस्ट गर्न जानुपर्छ। त्यो जुन यो जुन छ नि, यो मैले फोटोकपी लिएको हो नि त हो, यो मेरो चाहिँ मेरो केही छैन, मैले हेर्दिनँ भनेर फालेको फाइल पछाडि पढेको होइन, सोह्रमा गएर किरणजीलाई पढ्न लागेको फाइल भिडियो भाइरल बनाइरहेको छ नि त। त्यो त हामीले रिजेक्ट गरेपछि के के कागज मिलाएर पढेँ, के के गरेँ हामीलाई थाहै छैन नि। अब पछि यो कुरा आइसकेपछि त हामीले त्यो के अरे नगरपालिकाको यो कुरा आउट भइसकेपछि, यो कुरा कसरी आउट हो, अब आउट भइसकेपछि हल्ला अब डोर हाजिरमा नाम लेखेको छ कि छैन, अब डोर हाजिरमा लेखेको छ भन्ने आइसकेपछि पहिले यो पनि आएको छ, खै अब लेख्छन् फेरि मेटर यसमा लेख्छन् साथीहरूले, त्यहाँ त अलिकति ठाउँ थिएछ होइन, लेखेँ, यहाँ कहाँ लेख्छन्, लु लेख्छन् त, यो यहाँ त थिएन, मैले हेर्दा थिएन। अब भोलि पर्सि भए चाहिँ मेटमाट गरेर अर्को बनाउलान् कि के, मलाई ग्यारेन्टी हो कि होइन कि थाहा छैन, पछि लेखेको कि हेर्नुहोस् त, त्यो साइन पनि त्यो ठ्याक्कै डोर हाजिरमा एउटै मान्छेले लेखेको छ नाम, एउटै मान्छेको साइन जस्तो पनि देखिन्छ हेर्दा। अझ नगरपालिका कर्मचारीको बिचराहरू अघि भने सकेन र अघिभन्दा धेरै नभन्दा राम्रो हुन्छ कि यो बारेमा। अरू थप केही प्रश्न छ कि साथीहरूको?
अब यो जुन विवाद लम्बिँदै लम्बिँदै गइरहेछ, यसले चाहिँ अब आगामी आर्थिक वर्षको बजेटको चटा समय होइन, होइन मैले भन्न खोजेको
त्यो दुईटा कुरा, यो बजेटसँग सम्बन्धित प्रश्न होइन। यो सुन्नु, यो बजेट बन्ने प्रक्रियासँग सम्बन्धित छैन। नगरपालिकाले कानुनी रूपमा चलाउने, अनुशासित र मर्यादित रूपमा चलाउने, ऐन कानुन अनुसार चलाउने कि नचलाउने भन्ने प्रश्न मात्र हो। नचलाउने हो भने त्यो चाहिँ म चाहिँ मान्दिनँ। उहाँले ऐन विपरीत जेसुकै काम गरे नगर भनेर उहाँलाई भन्छु। अब म चाहिँ गर्दै गर्दिनँ, गर्दै गर्दिनँ।
होइन, मैले भन्नु खोजेको अब यस्तै यो चलिरहँदाखेरि चाहिँ आगामी बजेट पनि प्रभावित हुने भयो।
अब उहाँले, अब त्यो त उहाँले जानुपर्छ, उहाँले मिलाउने हो, प्रमुख उहाँ नै हो, म त उपप्रमुख हो नि त, मेरो काम गर्छु।
उपप्रमुखज्यू, यो चाबी चाहिँ धेरै हल्ला भयो कि खास के हो अलिकति जानकारी।
चाबी, चाबी यो दुईटा कुरा है।
चाबी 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 चाबी, यत्रो चाबी, यत्रो चाबी, दुईटा चाबी, तिनवटा चाबी।
अब यो अहिले चाबी झुन्ड्याएर पोस्ट बनाउने साथीहरूलाई मुद्दा दायर हुँदैछ। चिनेका मान्छे छ एकजना, उहाँहरूलाई मुद्दा दायर गर्दैछ अहिले, नाम एक्सप्रेस गर्दिनँ, मान्छे पक्रेर ल्याएर साग हुँदैछ। चाबी बनाएर मान्छेले ट्रोल बनाएर बनाएको एकदम पुलिसले अघि कन्फर्म गरिसकेको छ नामहरू सबै। अब ती मान्छेहरूलाई पक्रिने, सुन्नु सुन्नु, पक्रिने नम्बर 1। अर्को कुरो चाबी चाहिँ कस्तो हो भने धरान उपमहानगरपालिकाको डोजर हो त्यो, दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले अनुमोदन गरेर नगरपालिकाको सम्पत्ति जोडेको हो। त्यो जोडिएको सम्पत्तिलाई नगरको नागरिकको हितार्थ हामीले आवश्यकता र प्राथमिकताको आधारबाट चलाउनु पर्ने। किनेको दिनदेखि अस्ति त्यो झगडा लफडा त्यो चाबीको कुरा आएको दिनसम्म नगर प्रमुखज्यूले इच्छाएको ठाउँमा, चाहेको ठाउँमा, मन पराएको ठाउँमा, पठाएको ठाउँमा मात्रै टिप्पर डोजरहरू जाने गरेको थियो। मैले के भनेको त्यो चाबी त्यसरी नगर प्रमुखज्यूले एकल ढङ्गले चलाउन पाउनुहुन्न, तपाईँले होइन, एउटा नियम कानुनभित्र राखेर एउटा त्यसलाई सञ्चालन कार्यविधि बनाएर चलाउँ। अनि आवश्यकता पर्दाखेरि बाढी पहिरो आउँछ, कसैलाई समस्या पर्छ, लगेर खन्नुपर्ने, के गर्नु, त्यतातिर जाउँ। अस्ति बाढीले हैरान पारेको बेला अब तपाईँको फोनै उठेन, अब कति समस्याहरू भए, यो गर्नु हुँदैन, यसलाई अलिक व्यवस्थित ढङ्गले चलाउँ। नगरपालिकाको चाहिँ प्रशासन महाशाखा छ, त्यही प्रशासन महाशाखा मार्फत सबै गाडीहरू चलिरहेछन्। फोर्मुला व्यवस्थापन हाम्रो शाखा छ, त्यही शाखा मार्फत त्यो त्यहाँको ट्र्याक्टर सबै चलिरहेछन्। नगर प्रमुख र उपप्रमुख चाबी बोक्ने निकाय होइन, बोकेको चाबीलाई चलाउने निकाय हो। त्यो गरौँ न भन्दाखेरि 3 वर्ष चाबी बोक्ने नगर प्रमुख चाहिँ चाबी चोर नहुने, व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यो चाबी चाहिँ सम्बन्धित एउटा चाहिँ ठाउँमा दिएर चलाउँ भन्ने चाहिँ चाबी चोर बनाउनेलाई पनि अब हामी हिसाब किताब गर्दैछौँ। ठिकै छ, समाजमा त्यो ट्रोल बनाएर मजा लिने पनि त छन् नि, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। चाबी काण्ड चाहिँ त्यो चाबी। अर्को कुरो 10 त्यो सुन्नुहोस् है, 10 नम्बरको उपभोक्तासँग कुनै सम्बन्धै छैन कि त्यो डोजरको। अब एक दुईजना आउनुभएको थियो, अलि उग्र बोल्नुभयो, एक दुईजना आदरणीय दाइहरू हुनुहुन्थ्यो। त्यो डोजर जनताको काममा जाँदा मैले रोकेको होइन के, यहाँको आन्तरिक हाम्रो कुरा व्यवस्थापनको कुरामा समस्या आएर रोकेको हो नि त त्यो त। अनि उहाँ एकदम ट्याक्टिस छ कि उहाँलाई, अब हल्ला गरिदिने, अब बेला बेला के भनिदिइहाल्नुहुन्छ होइन, अनि भनिदिएर चाहिँ यस्तो हो भनेर भन्नुहुन्छ। अनि 10का मान्छेहरू हो न हो हाम्रो बाटो रोकिदिनु उपमेयर लाग्यो भन्छ। त्यो त हामीले त्यसो गर्न सक्दै सक्दैनौँ हेर्नुहोस् होइन, हामीले समर्थन गरिरहेको छौँ त्यसमा। त्यो हाम्रो आन्तरिक कुरो यहाँको व्यवस्थित ढङ्गले चलेन, दिन त्यही पऱ्यो त अब होइन, उहाँले फेरि पठाइदिएको छ चाबी। अब विपद जहाँ पर्छ त्यहाँबाट निस्केर अरू पनि जान्छ। अब हेर्नुहोस्, चलाउनुपर्छ, नागरिक हितमा चलाउनुपर्छ। त्यो चाबी मसँग रहने होइन, रहँदा पनि रहँदैन, राख्दा पनि राख्दिनँ म। त्यो चाबी चाहिँ प्रशासनसँग, प्रशासन महाशाखा मार्फत आवश्यकताको आधारबाट त्यसले चाहिँ नि परिचालन गर्छ के, अनि मेरो इच्छाले होइन कि।
त्यति बेला चाहिँ त्यो चाबी खोइ कता छ के छ भनेर हुँदाखेरि चाहिँ भएको चाहिँ के थियो?
त्यो चाबी, एउटा चाबी सुन है, यो पनि प्रश्न रहोस्, एउटा चाबी, एउटा चाबी,
मेयरसँग थियो कि उपमेयरसँग थियो कि चालकसँग थियो के थियो?
एउटा चाबी मेयर साहबसँग थियो। म चाहिँ सबै चाबी लिएर राख्ने सल्लाह गरेर अब व्यवस्थित ढङ्गले चलाउँ भनेर मैले लिन खोजेको थिएँ। सबै चाबी भेटिनँ, एउटा जेसिबी ढिलो आयो, ढिलो आएपछि म त घर गइसकेको छु, बेलुकी आएपछि मेयर साहबले त्यो चाबी सूचना भयो होला, चाबी उहाँले चाबी थुत्नुभयो, उहाँले चाबी चोर्नुभयो, उहाँले पनि चाबी चोरेर गोजीमा राख्नुभयो। मैले पनि चाबी लिएर मेरो यहाँ घरमा राखेँ, घरमा लगिनँ मैले, यहाँ राखेँ, यहाँ राखेको थिएँ। अनि मैले त्यो चाहिँ के को लागि गरेको भन्दाखेरि यसलाई व्यवस्थित ढङ्गले चलाउँ भनेर राखेको। उहाँले बेलुकी स्ट्याटस लेख्नुभयो, अब छाला काटेर भए पनि खोसिन्छ भन्नुभयो। अनि ठ्याक्कै त्यो समाधान गर्दै गरेको भावनामा उहाँले पोलिटिक्स गर्नुभयो।
म त्यो नारायण पथको बाटोमा बजेट छुट्याउँ भन्ने मान्छे म हो। फेरि पनि छुट्याउन हामी तयार छौँ। श्रमदानबाट त्यो बाटो कम्प्लिट हुँदैन, यो कुरो क्लियर छ। त्यो श्रमदानलाई सम्मान गर्ने, त्यहाँको नागरिक उत्साहलाई सम्मान गर्ने नगरपालिकाले बजेट छुट्याएर भन्ने हो। अब भले अहिले उहाँले अर्को प्रचार गरेर भोलि पर्सि त अहिलेको त्यो धरान छोराको जस्तै श्रमदान श्रमदान भन्दा हल्ला गर्ने, पछि लास्टमा नगरपालिकाले बजेट दिनुपर्ने बनाउन त्यो बनाउने उहाँको ट्रेन छ होइन, त्यो त अब हुँदैन। त्यो नारायण पथको बजेट चाहिँ उहाँको श्रमदानको सपोर्ट सहित नगरपालिका खास बजेटले बन्छ। त्यो त्यहाँको नागरिकप्रति मेरो कुनै दुखाइ छैन, गएर भेट्छु।
उपमेयरज्यू, अब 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 यसै मात्रै नभइराखेर अब मिलन बिन्दु कहाँ होला त? के हुँदा चाहिँ मिलन बिन्दु चाहिँ के होला त?
सुन्नु न दुईवटा कुरा है, नगरपालिकाको नगर प्रमुखज्यू नै प्रमुख हो। उहाँले सोपानक्रममा रहेका साथीहरूलाई, टिमलाई समन्वय, समझदारी, सहकार्य गर्दै ऐनले व्यवस्थाभित्र रहेको, ऐनले गरेको व्यवस्थाभित्र रहेर नगरपालिकालाई नियमसम्मत, कानुनसम्मत ढङ्गले सञ्चालन गर्ने, नागरिकको हितमा आफूलाई परिचालन गर्ने, अरूलाई पनि परिचालन गर्ने वातावरण बनाउने काम गर्नुपर्छ। त्यसैले वार्ता गराउने कि नगराउने कि हप्काउने कि, अब यहाँ एउटा कुरा तपाईँलाई यही च्यानलबाट भन्छु, गाली त गर्दै होला, हाँस्दै हुनुहुन्छ साथीहरू, गाली गर्छन् नै होइन, सही कुरा बोलि नै राख्ने, अब यो गलत कुरालाई समर्थन गरिँदैन। अब के भने उहाँले त्यो 16को काण्डमा पनि उहाँले बोलाउनु भयो। म यहाँबाट कर्मचारी साथीहरू थुप्रै साथीहरू यहाँ आउनुभएको थियो होइन, उपप्रमुखज्यू तपाईँहरूको झगडाले हामीलाई समस्या, बहुत समस्या भइरहेको छ उपप्रमुखज्यू भन्नुभयो। अनि हो र, मैले त के गरेर तपाईँलाई अहिलेसम्म कुनै योजना रोकेको छु? छैन। अहिलेसम्म कुनै पनि योजना मैले अवरोध गर्ने, यो गरिदिए त्यो गरिदिए, यति गरेछ भने तेरो चाहिँ यो हुँदैन, त्यहाँ यति गर भनेर मैले कहिले पनि भनिनँ। नगर कार्यपालिकाले अनुमोदन गरेको नगर बजेटमा रहेका किताबमा भएको बजेटहरू सर स्मुथली अनुगमन हामी गर्दै थियौँ। अनि मैले कहाँ तपाईँलाई रोकेँ भन्दा समस्या भयो भने के भयो भन्दा 16को बारेमा भन्नुभयो। 16को बारे गैर कानुनी हो, पहिले भइसकेको काम अनुमोदन गरेर चाहिँ अनुगमन गर्न सकिँदैन, म गर्दिनँ त्यो चाहिँ भने हो, यसले समस्या भयो हजुर भन्नुभयो। यो समस्या भने म चाहिँ अनुगमन गर्दिनँ जे भने उहाँहरूलाई। अनि त्यसरी अरू केही छ भन्दा छैन हजुर। उसो भए अब तपाईँले नगर प्रमुखज्यूलाई भन्नुहोस्, उहाँहरू नगर प्रमुखमा जानुभएछ। नगर प्रमुखज्यूले अचम्म मेरो फोन आयो। अनि 15 र 18 को अध्यक्ष पनि त्यही सीमा निर्माणको बैठक थियो, आउनुभएको थियो। अनि मैले सोधेँ, म गएँ है, हाम्रो प्रमुखज्यूले फोन गर्नु भनेर फोन उठाएर म गएँ। गएर भित्र छलफल सुरु भयो, यो ठिक कि बेठिक, त्यो बेठिक कि बेठिक, कसले के गर्यो भने मैले भने तपाईँलाई अहिलेसम्म नगरपालिकाको कुनै पनि योजना आयोजनाहरू अवरोध गरेर यसरी हल्ला गरेर रोकेको कतै सुन्नु भएको छ? छैन। यो त गैर कानुनी, म त गर्दिनँ प्रमुखजी भन्दै हामी छलफल गर्दै थियौँ। ऊ त्यस्तै स्क्रिनमा बाहिरपट्टि उहाँको सचिवालयको स्क्रिन देखेँ, एकजना आउनुभयो श्रमदाता, अर्को देखेँ, यसो भेस्टबाट चिनिन्छ नि त, एकछिनबाट त ढोका ठेल्दै गरेको पनि देखेँ। अनि एकछिनबाट धेरै लामो छलफल म त बाहिर निस्किँदा त कुरा त अप्ठ्यारो बनाइसक्नु भएको छ हेर्नुहोस्। अनि मैले उहाँलाई भने तपाईँले मान्छे कुट्न बोलाउनु भएको हो भन्दाखेरि हे मात्र गर्नुभयो, हो पनि भन्नु भएन, होइन पनि भन्नु भएन होइन। अनि म बाहिर निस्केको श्रमदाताहरू बाहिर त्यो भरि आउनु भएको थियो, बाइकमा आएर रहेछन् पहिलो दिन।
अस्ति पहिलो दिन।
अनि त्यसपछि म त छक्क परेँ, अब उहाँले झडप गर्न खोज्नुभयो कि धन्दा निम्ताउनु भएको खोज्नुभयो कि त्यो नगरे राम्रो हुन्थ्यो भन्ने थियो मलाई। अनि त्यस पछाडि उहाँहरू जानुभयो, गर्न चाहिँ केही गर्नु भएन। अनि त्यस पछाडि अर्को के भयो भन्दाखेरि दोस्रो दिन है चाबीकै कुरा लिएर केही मान्छेहरूलाई उहाँले पठाउनु भयो, उपमेयरकैमै थियो भनेर कसरी थाहा पायो त्यहाँका मान्छेहरूले, त्यो आउने थाहा छैन। अनि प्रमुखज्यूमा चाहिँ छैन, हामीलाई पूर्ण विश्वास चाहिँ यहीँ थियो भने यहाँ आएँ भन्छ, अचम्म भयो होइन। तर चाबी उहाँकोमा थियो, मेरोमा आयो। अनि मैले अलिअलि रिसाउनु पनि भयो, अनि मैले अलिअलि सम्झाएँ पनि। अनि मेयरकोमा गइयो, अब मेयरकोमा गएर जाँदा मेयर हुनुहुन्न थियो, पछि फेरि यहाँ आउनुभयो, मेयर साहबले चाबी दिनुहुन्छ म पनि दिन्छु भनेर मैले भने होइन। अनि भरे लास्टमा आएर उता मेयर साहबकोमा गइयो, मेयर साहबले अलि ठुल्ठुलो कुरा गर्नु पनि धक्कामक्की भयो, उहाँका मान्छे पनि आउनुभयो, भरे सबै मान्छे आए। अनि त्यहाँ झैझगडाको स्थिति झन्डै पैदा भयो। अनि चाबी नगर प्रमुखसँग भएको चाबी एउटा थियो, त्यो एउटा चाबी प्रमुखजीलाई दियौँ, के अरे विवेकजीलाई, मैले लिएको चाबी पनि त्यो 10 नम्बरको काम सक्ने गरी तपाईँलाई भनेर विवेकजीलाई चाबी दिएर हामी उठेर आएका छौँ। अरू केही भएको छैन, बाँकी कुरा यही रहेको बेहोरा जानकारी गराउँछु।
अब त्यो चाबी चाहिँ पछि के हुन्छ अब?
उपमेयरज्यू, एउटा
यो चाबी धरान उपमहानगरपालिकाको डोजर, टिप्पर, यहाँका सबै कुराहरू नियमसम्मत ढङ्गले, संस्थागत ढङ्गले चल्नुपर्छ। चलेन अरू चल्न दिनेवाला छैन, यो चाहिँ हुँदैन। त्यो जनताको हितमा चल्नुपर्छ, संस्थागत ढङ्गले चल्नुपर्छ।
जस्तो गेट अहिले गेट पनि खुलिएको छैन उपमेयरज्यू, त्यो के भएर त्यसरी?
त्यो त मलाई थाहा भएन, सुरक्षाको कुरा होला के होला। अब नगर प्रमुखजी यहाँको अलिक प्रमुख उहाँ नै वा के आदेश गर्नुभएको छ त्यहाँ थाहा छैन है मलाई चाहिँ।
कार्ड लिएर मात्रै भित्र छिर्न पाइन्छ होइन।
उपमेयरज्यू, एउटा मेरो प्रश्न, यो डोज हाजिरी खाताको जुन कुरा आयो, श्रमदान श्रमपिता, यो चाहिँ एउटा चर्चा र अहिले आएर डोर हाजिरी खाता, यसलाई चाहिँ यो जुन सम्बन्ध भयो नि, यसलाई कसरी हेर्नुभएको छ?
हो छ हो। अनि त्यो बेसार फ्याक्ट्रीमा त डोर हाजिर छ नि, बेसार फ्याक्ट्रीमा कुन सम्बन्धलाई भन्नाले यस्तो छ, उहाँले केही श्रमदानबाट पनि गर्नुभएको छ, त्यो हामीले खोजेका पनि छैनौँ के।
श्रमदान, श्रमदिता।
उहाँले त्यत्रो पाइप ल्याउनु 42 किलोमिटर, सलाम छ, धन्यवाद छ। उहाँले श्रम शक्ति पार्क पनि थुप्रै ठाउँहरू बनेको छ, नागरिक लगानीबाट बनेको छ। त्यो नगरपालिकासँग नजोडे पनि अब नगरपालिका सम्पत्तिमा जोडियो, अब त्यो कसरी भएको छ हामीलाई थाहा छैन, त्यसलाई पनि सलाम छ। तर नगरपालिकाभित्र योजनासँग टाइअप भएर भएका कुरा त हामीले भन्नुपर्छ नि त, त्यो त जिम्मा लिनुपर्छ। भोलि अख्तियार आउला, भोलि के होला, कसले सोध्ला, सोध्यो भने बेसार फ्याक्ट्रीमा के थियो नगरपालिकाको भूमिका भन्दाखेरि हाम्रो यो थियो, हाम्रो लगानी यो थियो, यतिको योजना हो, यति चाहिँ नि उहाँहरूले अब हामीले त कागज देखाउनुपर्छ क्या, यो फ्याक मान्छे कागज पैसा लिएकै हुनु पऱ्यो क्या, यो त फ्याक बनाएको भने फेरि त्यो चाहिँ नि समितिलाई कारवाही हुन्छ।
जस्तो यो अहिले उधारो पनि चलिरहेको रहेछ क्या त्यहाँ, जुन अहिले संरचनाहरू बनिरहेका छन्, जस्तो बहुभाषिक पाठशालाको अगाडिपट्टि ड्रेन बनाउँदाखेरि उधारो, अहिले यो तल नारायण पथको ड्रेनमा उधारो, यो चाहिँ के छ नगरपालिकाको त्यस्तो के छ भन्नु
कुन उदार हो त्यो? होइन, अघि भने नि, अघि मैले तपाईँलाई भनिनँ, यो 5वटा सुन्नु, यो सुन्नु, यो 5-7वटा योजना जुन छ नि, यो 5-7वटा योजना सम्झौता नगरी पहिले गरिसकेका योजनाहरू छन्। त्यो योजना अब नयाँ सम्झौता गरेर गर्न मिल्दैन कानुनमा, म नगराउन छोडिदिनु न, यो पछि आउला, यस्तै बनेर आउन
त्यो पढिदिनु न एकचोटि, होइन पछि
उपमेयरज्यू,
सक्छ, यस्तै बनेर
बोल्नु पर्नु हुन्छ क्या।
अस्ति खुकुरी लिएर आउनेहरूलाई चाहिँ के
आउन सक्छ।
उपमानज्यू
हुन्छ अथवा कस्तो
खुकुरी बोकेर आउनु भएको साथीहरू हामी हेर्दैछौँ, पहिचान गर्दैछौँ,
उपमानज्यू एउटा सुन्नु न,
मुद्दा दर्ता भयो?
अब यो हेर्दैछौँ, त्यो तिनको हेर्दैछौँ। अब अहिले धेरै मैले बोलिनँ यसमा।
मेयर साहबले भन्नुहुँदै थियो उपमेयरलाई जेल हाल्न तयार छौँ भनेर एउटा
सुन्नु न।
जेल त खै मलाई जेल सुन, दुईवटा कुरा, नगर प्रमुखज्यूले जेल खै के माने मलाई हुन्छ थाहा छैन, त्यही जेलमा जानु हुँदैन, अख्तियार लाग्नु हुँदैन, गैर कानुनी काम गर्नु हुँदैन भनेर म चाहिँ नमस्कार भनेर भनेको भनेकै छु।
अभिव्यक्ति दिनुभएको छ।
सबै कुराहरू नियम पुर्याएर प्रक्रिया पुर्याएर काम गर्नुपर्छ भनेको भनेकै छु। उहाँ बेला बेला रिसाउनुहुन्छ, कानुन बनाउने मै भन्नुहुन्छ, म चाहिँ होइन है, बनेको कानुन कानुन गर्ने हो र मेरो हाम्रो स्थानीय लेभलको कानुन हामी बनाएर परिचालित हुने हो, सबै चाहिँ म होइन हजुर भन्छु। त्यो बारेमा चाहिँ के भने उहाँले, म चाहिँ भन्छु जेल जाने काम हामीले गर्नु हुँदैन, मैले पनि गर्नु हुँदैन, नगर प्रमुखजीले गर्नु हुँदैन। उहाँले चाहिँ खै कसरी लाउनुहुन्छ कि लाउनुहुन्न कि, उहाँले लाउने भन्नुभएको हो कि, एउटा कन्टेन्ट चाहिँ देखिरहेको थिएँ मैले, उहाँले सेयर पनि गर्नुभएको थियो।
त्यो युट्युबरलाई के हुन्छ त्यस्तो?
त्यस्तो अब जेल हाल्ने लेखा छ, म हेर्दैछु, त्यो पनि साथीहरू भेरिफाई हुन्छ। अब जेल हाल्ने हो कि नहाल्ने हो कि, हाल्छन् कि बा
त्यहाँ एउटा युवा पनि कुटेछन् नि उपमेयरज्यू त्यो दिन अगाडिपट्टि।
कहाँ खै त्यो मैले त कुटेको थाहा छैन, कुटियो कि अब त्यहाँ सबै आक्रोशमा थिए, आवेशमा थिए, मैले देखिरहेको थिएँ। नागरिकहरू त यहाँको चाहिँ नि अब प्रमुख नै ऊ हुन थालेपछि त अब मान्छेहरू आवेश र आक्रोशमा आउने नै भए, त्यही भएर चाहिँ नि अब केही भएको हो कि मलाई थाहा छैन, त्यो मैले एक्चुअल केही जानकारी छैन। त्यो त्यहाँ अहिले यसो धक्कामुक्का भएको भिडियोहरू चाहिँ नि भाइरल भइरहेको थिए। अब जुझ्नु राम्रो होइन, जुधाउने मान्छेहरू खराब हुन्, जसले जुधाइरहेको छ नि ती मान्छे खराब हुन्।
अब पहिले तपाईँहरू निर्वाचित हुँदै गर्दा अब चाहिँ एकदम राम्रो जोडी भनेर त्यो खालको चाहिँ व्यापक भएको थियो होइन।
अब अहिलेसम्म रोहित जिल्लामा भन्छु, अहिलेसम्म धरान उपमहानगरपालिकाको आन्तरिक कार्य र कार्यक्रमहरूमा कहिले अवरोध गरेको भनेर सुन्नुभएको छ तपाईँहरूले? कहिले सुन्नुभएको थियो? यो बाहेक यसरी पत्रकार सम्मेलन गरेर कुनै योजना रोकेको सुन्नुभएको थियो? थिएन नि। भनेपछि त्यो सहयोग कि असहयोग भन्नु त?
होइन, मैले असहयोग भनेको होइन क्या,
अनि उहाँले गैर कानुन सुन्नु, उहाँले गैर कानुनी सुन्नु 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 मैले भने उहाँले गैर कानुनी काम गर्यो भने त उहाँलाई त नगर्नुहोस् त भन्ने होला नि त। जबरजस्ती गर्नुहुन्छ भने
होइन मैले भन्नु खोजेको अब त्यतिखेर त्यस्तो दुईजना मिलेको भन्ने थियो।
मिल्ने होइन। अहिले पनि राम्रो काम अहिले राम्रो,
अहिले फेरि फाटो छ। अब मेरो सबैजनाको अब चाहना चाहिँ के छ भने दुईजना मिलेरै नगर अगाडि बढाए हुन्थ्यो भन्ने छ भन्नु खोजेको।
अब राम्रो राम्रो कामलाई समर्थन गरिन्छ, सही कुरामा मिलिन्छ, अगाडि बढिन्छ। गैर कानुनी काम गर्यो भने साँच्ची किनारामा बसिँदैन, सुझाव दिइन्छ, माने मान्नुहुन्छ, नमाने उहाँको कुरा हो। र मेरो दायित्व र जिम्मेदारी आयो भने मैले त्यो काम चाहिँ गर्दिनँ फेरि। यति गरौँ अहिले म
अरू वडाध्यक्षहरू भन्छन् जस्तो मेयर र उपमेयर एक मिनटमा मिल्ने सम्भावना छ, तर त्यो केस कसरी यो भइरहेछ भने।
होइन, यो त मिल्ने नमिल्ने प्रश्न, कानुनी रूपमा धरान नगरपालिकालाई चलाउने नचलाउने भन्ने प्रश्न मात्रै हो कि अरू केही छैन। हस्, धन्यवाद हजुर, ल हस्, thank you.